होल्डिङ सेन्टरबाट अपार्टमेन्ट पुगेपछि सुकुमबासीको मुहारमा झल्कियो खुसी, बालेनकै भरोसा।
तपाईँ यहाँ बस्न सक्नुहुन्छ आमा?
किन नसक्नु, दिए त भइहाल्छ नि बाबु। हाम्रो जाने एक मुठी परान वेतन पाए भयो हामीलाई।
मिलाएर राखिदिनुहोस्, हामी जति भन्छौँ उहाँले भन्नुहुन्छ त्यति नै बस्ने नै आँटले आएको।
जाँदै नि एक ठाउँमा बन्दोबस्तले राखिदियो भने हामी कहीँ हिँड्दैनथ्यौँ नि त।
हे भगवान्, यो ठाउँ भत्काइदिएदेखि हामीले शान्ति पाउँथ्यौँ भनेर हामीले ध्यान गरेका थियौँ, ध्यानै थियो, तर भत्काउने तरिका भएन।
यतिको भए त हामीलाई हुन्थ्यो, अब उहाँहरूलाई के हुन्छ यो म भन्न सक्दिनँ, यसले मैले भनेर हुँदैन।
दर्शकबिन, होल्डिङ सेन्टरमा राखिएको एक हप्तामा सरकारले नागार्जुन अपार्टमेन्ट पुर्याएपछि सुकुम्बासीमा आशा पलाएको छ। सरकारले अझै दीर्घकालीन समाधान दिलाउनेमा उनीहरू विश्वस्त देखिएका छन्।
राज्यले व्यवस्थापन गर्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
ढुक्कै छ सर, यतिकै दुःखै गर्ने मेरो नागरिकता नभएको पनि मलाई नागरिकता दिलाइदिए पनि मलाई एकदम आशा छ।
आशा छ नि?
हामीलाई आकाश जमिनको एउटा अधिकार, एउटा लाल पूर्जाको व्यवस्था, यो उमेरसम्म अब मेरो मैले भनिसकेँ होइन, मेरो धुरको कुरा होइन, एक चिम्टी जग्गा कहीँ पत्तो लागे म झेल बस्छु भनिरहेको छु।
यहाँ बस्नलाई अब हामीलाई राम्रै छ, एउटा सिरानी र एउटा तन्द भेट्न हामीलाई राम्रै छ बाबु, खाना पनि राम्रै छ। मेरो एउटा छोरी छ, हामी आमा छोरी छौँ।
नयाँ सरकारलाई जिताइयो, सरकारले भोट पनि हामीले दियौँ, घन्टीलाई नै छाप लगाइदियौँ। अनि सरकारले हामीलाई यस्ता बुढाबुढीको हेरचाह नगरे, मेरा नातिहरू छन्।
मलाई घडेरी मात्रै दियोस्, हामी गुन्युका पेटीकोटका भए पनि प्लास्टिकका छाप्रा हालेर बस्छौँ, बनाएर दिनु पर्दैन।
के गर्ला जस्तो लाग्छ त आमा, यो सरकारले तपाईँहरूलाई अब लाल पूर्जा देला जस्तो लाग्छ लाग्दैन?
दिन्छ नै भन्ने? हजुर, दिन्छ नै भन्ने आशा छ मलाई त।
तर ठुलो परिवार र बिरामीका लागि भने उपयुक्त सुविधा नभएको भन्दै केहीले मन दुखाए।
आएको 3 दिन भइसक्यो, एउटा ओढ्नी ओढेर अनि यो ओछ्याउने कि ओढ्ने कि तपाईँ के गर्ने ल भन्नु न।
ए डाक्टरहरू पनि छन्, तपाईँहरूलाई सबै सुविधा छ भनेर राति हुँदै उठाएर ल्याउनु भयो। अब अहिले सुविधा के छ त भन्दाखेरि यी ल्याएर भेडाबाख्रा जस्तो यसरी खोरभित्र थुनेको छ होइन।
अहिले हामीलाई यहाँ ल्याएर त अब निलले खाए खा नखाए घिच भने जस्तो छ हामीलाई।
भक्तपुरमै चाहियो मलाई, भक्तपुरमा दियोस्। ए होइन भन्नुहुन्छ भने
झापा रहेछ, झापा जानुहोस् भन्यो भने चाहिँ के गर्नुहुन्छ?
झापा जानुहुन्छ भने गरेर खाने ठाउँ दियोस्, जान्छु म। तर दमकदेखि यता होइन, दमकदेखि उता रोज्न पनि पाउँछौँ होला नि त। त्यहाँ हुकुमबासी, दलाली, चोर, डाका, गुन्डा सबै थिए। हामीले के भन्थ्यौँ भने हे भगवान्, यो ठाउँ भत्काइदिएदेखि हामीले शान्ति पाउँथ्यौँ भनेर हामीले ध्यान गरेका थियौँ, ध्यानै थियो, तर भत्काउने तरिका भएन। किन भएन भन्नुहोस्? त्यहाँ छानबिन गर्नु पर्थ्यो घर घरमा गएर।
रोजगारी चाहियो छोराछोरीलाई, रोजगारी चाहियो। अर्काको कति भाँडा माझ्नु, कति लुगा धुनु।
यहाँ ल्याउने
यो बाहेक अरू केही दिएको छैन। यो एउटा दिएको छ, ल हेर्नु 3 दिन भयो।
यो फेरि हामी बिमारले यो ओछ्यायो ओढ भने चिलाएर त्यो
एउटा ओढ्नु त चाहियो, ओछ्याउनु चाहियो, एउटा यो ब्ल्याङ्केट दिएर 3 दिन भइसक्यो, यसैमा आधी ओछ्याएर आधी ओढेर हुन्छ र सर? तपाईँ हामीको एउटा घरमा त साधारण एउटा डस्टा, एउटा चाहिँ तपाईँको ओछ्याउने हुनुपर्छ नि। ल हेर्नु न, यसमा ओछ्याएर हामी सुत्दाखेरि कति गाह्रो हुन्छ त गर्मीमा।
यसमा सुत्दा के होला सर? ल भनिदिनु।
किन नल्याउनु त यहाँ?
सर अब थायी रूपले दिएको छ नि, जहाँ पनि अस्थायी भनेको छ। अब यहाँ तपाईँको बस्नुलाई मात्रै भन्छ होइन। मैले त्यति बेला पनि सोधेको, अघि सिआइडी के अरे उसलाई पनि भनेको होइन, प्रशासनलाई भन्दाखेरि हुन्छ हुन्छ हामी गरिदिन्छु मात्रै भन्छ कि सर। आएको 3 दिन भइसक्यो, एउटा ओढ्नी ओढेर अनि यो ओछ्याउने कि ओढ्ने कि तपाईँ के गर्ने ल भन्नु न, हो कि होइन सर? एउटा मात्रै दिएछ, एकजनाकोलाई एउटा दिएको छ। अब यहाँ ओछ्याउने पनि छैन, हेर्नु न, ल हेर्नु त ओछ्याउने के छ? न सिरानी छ न एउटा तन्ना छ सर। यो त हामीलाई बिजोग गरेर राखिदिएको हो कि सर।
यहाँ ओढ्ने ओछ्याउने खानेपानी खाने व्यवस्थाहरू पनि गऱ्यो भने तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, व्यवस्था गरिदिएपछि त बस्नु सक्छु सर। अब व्यवस्था नै नगरेर यति सुकुम्बासी भन्दा गए गुज्रेको यही छ।
भने तपाईँहरूको पक्का सपोज यही ठाउँलाई तपाईँहरू चाहिँ थाहै भयो, तपाईँहरू अब यहीँ बस्नुहुन्छ होइन, तपाईँहरूलाई यो जुन चारवटा तिनवटा रुम कतिको छ त्यो रुमको चाहिँ लाल पूर्जा जस्तै केही कागजात तपाईँहरूलाई दिन्छौँ भनेर सरकारले भन्यो र घरको एकजना मान्छेलाई रोजगारी दिने भन्ने कुरा पनि हामीले सञ्चार माध्यममा सुनेका छौँ। यदि त्यो भयो भने तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब यस्तो हुन्छ, समस्या मेरो मात्रै होइन, यहाँ हाम्रो समाजकै छ। अब कोहीको दुईवटा होला परिवार बुढाबुढी होला, कोहीको चारवटा बच्चा होला, त्यो चारवटा बच्चा र बुढाबुढी 6जना अट्ला त सर यत्रो सानो रुममा।
त्यो पनि हेरेर राख्नु पर्यो नि सर।
यसो सकुन्जेल यसो काम गरेर खान सकियोस् होइन।
तर कतिपय मान्छेहरू त यहाँ त अब हामीले यसो हेर्दा पनि कतिपय बिरामीहरूलाई नि गाह्रो छ होइन, अब स्वास्थ्य चौकी पनि छैन, औषधि पाइराख्नु भएको छैन, डायलिसिसको बिरामीहरू हुनुहुन्छ होइन।
हजुरहरूले जहाँ राख्नुहुन्छ हामी त त्यहीँ खुसी छौँ हजुर। तपाईँहरूले जहाँ हामीलाई राख्नुहुन्छ हामीलाई कहाँ सुविस्ता हुन्छ यसो गरेर खाने। यस्तो रात बिहान हामी बिरामी भयो भने फुत्त गएर यसो उपचार गर्नेसम्म भेटा हामीलाई त्यो पनि झनै खुसी राजी छौँ बाबु, हामीलाई चिन्ता छ।
मान्छेलाई एक किसिमको डर थियो कहाँ कहाँ लगेर दूरदराजमा डाँडा काँडामा राख्ने हो कि भनेर, तर यो त सहरको बिचमै छ। तपाईँलाई रोजगारीकै लागि पनि यसो फुत्त बाहिर जान पनि समस्या छैन। जे भने यत्तिको ठाउँमा राज्यले अलिक व्यवस्थित तरिकाले राखिदियो भने तपाईँहरूलाई खुसी छ।
खुसी छौँ बाबु, हामीलाई खुसी छौँ।
त्यही हो कुरो आमा।
हजुर त्यही हो। मेरो त तिनजना छ, ऊ नानी छ पढ्न नपाएर अब स्कुल कहाँ जाने के जाने, यहाँ टाढा छ के गर्नुहुन्छ, ऊ यही हो नानी यता आइज भन्छ।
यस राज्यले तपाईँलाई राम्रोसँग व्यवस्थापन गरिदियो भने ठिकै छ आमा।
अनि हजुर अब तिनजना छौँ, छोरा उतैतिर बस्नुभएको, आमा छोरी आएको छौँ।
ए
अब एउटै कोठामा हामीले सबै खाँदेर बसेको छौँ।
यति सबै यति यी मेरो आमा छोरी यहाँ, अरू भुइँमा यहाँ, उता ओछ्यान लगाइरहेको छ।
एउटा कोठा दिएपछि हामी आमा तिन आमा छोरा र छोरी, बुढो त हुनुहुन्न। मेरो नानी त पनि बनाएको छैनन्, केही पनि गर्नुभएको छैन। म अर्काकै चाकर गरेर खाने हो, बालबच्चा पालिरहेको छु, पढाइरहेको छु। एउटा छोरो पो अलिकति दिमागले काम नगरेर उतै बस्नु भएको।
राज्यले बिजोग बनायो भन्दै हुनुहुन्छ नि त यहाँ आउँदै गर्दाखेरि।
खै त्यो मलाई त थाहा भएन।
खानाको व्यवस्थापन के छ
खाने पानी पनि ठिकै छ, दिनुभएको छ। अब खाना पनि अब जे जस्तो भयो नि यत्रो परिवारमा दिनुभएको छ, त्यसमा नाइ नास्ति भन्दैन, हामीलाई कोठा दिए भएन, सुविधा भएन।
है?
अनि यो चाहिँ हामीले माग गर्नु पर्यो।
कोठा पुगेन।
5जना कोठा पुगेन, 5जनालाई एउटा कोठा भयो, 4वटा कोठा पुगेन।
ए
उहाँहरूले दिन्छु भन्नुभयो, यो कुरा पुर्याउनु भने हिजो पनि मैले कुरा राखेको।
एउटा परिवारलाई सुन्नु न, तपाईँको एउटा परिवारलाई चाहिँ यति तिनवटा कोठा दियो भने तपाईँ यहाँ ढुक्कसँग बस्न सक्नुहुन्छ?
हजुर, एउटा परिवारलाई दिनु भने मिलाउँछ। मेरो 9जना परिवार छ, मेरो बच्चा नाति नतिना बुहारी गरेर, उसको 4जना छ, 7जना छ, उसको 2जना छ।
अँ अँ अँ
अनि कसरी मेरो 9।
यहाँ अब अहिले कस्तो देखियो भने 2-3 जना भएकोलाई पनि एउटा यो 3 कोठा भएको दिएको छ, 9 जना 10 जना भएकोलाई पनि त्यही 3 कोठामा बस्नु परिरहेको छ।
हजुर हजुर, यही कोठामा
यो मिलाउनु पर्ने भयो।
मिलाइदिनु पर्यो, हजुरहरूले भन्नु पर्यो। हामी कसरी यो भुइँमा चिसोमा सुत्ने?
त्यो यो खाटको मुनि जुन म्याट राखेको छ त्यहाँ पनि सुत्या हो?
ऊ यहाँ ओछ्याएर सुतेको, अहिले घर घर गयो।
ए
कुन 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 ठाउँबाट आएको आमाहरू?
हामी सिनामङ्गल 9 नम्बर वडा, भत्केको पुलबाट।
त्यहाँबाट हो? ए
हेर्नु, हामी बसेको 10 वर्ष भयो, के अरे 40 वर्ष भयो म त्यहाँ बिहे भएर आएको। त्यहाँ
कतिजना के अरे कहिले आउनुभयो तपाईँहरू यहाँ चाहिँ?
यहाँ हामी अस्ति के अरे के बार ल्याएको, शनिबार शुक्रबार बेलुका ल्याएको के अरे, हो शुक्रबार बेलुका ल्याएको हामीलाई। हामी गङ्गाबुमा बसेको थियौँ।
ए
12 गते नै घर भत्काइदियो, 12 गते नै बेलुका आएर। अनि म चाहिँ त्यहाँबाट बिरामी थिएँ, औषध लिनु घर गएर बुहारीहरूलाई यिनीहरूलाई वल्लो घर पल्लो घरलाई राखेर अनि भोलिपल्ट आएँ म। अनि त्यही होटेल।
अब राज्यले के गर्नु पर्यो आमा, तपाईँले ठ्याक्कै गरिदिनु
अब के गर्नु पर्यो, हामीलाई सुविधा दिनु पर्यो, बस्ने बास गरिदिनु पर्यो होइन त।
है?
हामीलाई बिचल्ली गरेर उठाइसकेपछि हामीलाई एउटा केही त उपाय त गर्नु पर्यो नि, बस्नु पर्यो,
यो पाराले भएन, योभन्दा राम्रो पारा अलिक गर्नु पर्यो।
राम्रो पर्यो, हामीलाई मौजा दिनु पर्यो, काम दिनु पर्यो।